दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय विद्यमान नेपाली राजनीतिका बारेमा हामी चर्चा गर्दैछौँ र नेपाली राजनैतिक वृत्तमा पछिल्लो समय युवा पुस्ताको भूमिका, विद्यार्थी नेताहरूको भूमिका र परिष्कृत बन्दै गएको राजनैतिक प्रणालीमा पुनः पनि अहिलेकै पुस्ताको सिको गर्दै तेस्रो पुस्ताले पनि त्यही सिको गर्दा मुलुकले उपलब्धि कसरी हासिल गर्न सक्छ भन्ने प्रश्नहरू उब्जिरहेका बेला चाहिँ यी यावत समसामयिक विषयमा टेकेर हामी आज कुराकानी र बहस गर्दैछौँ। र पछिल्लो समय देशमा बेरोजगारीको सङ्ख्या उत्तिकै छ। कोरोना त्राहिमामबाट, कोरोना त्रासबाट देशको आर्थिक वृद्धि दरदेखि लिएर अन्य कुराहरूमा पनि प्रभाव पारेको छ, स्वास्थ्यमा प्रभाव परेको छ। त्यसै पनि मुलुक अनिर्णयको बन्दी बनेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। राष्ट्रिय सभाको अधिवेशन 5 दिन नचल्दै अधिवेशनको अन्त्य भएको छ। अहिले यसो हेर्दा पञ्चायतकालको झल्को दिने खालको मुलुकको राजनीतिक व्यवस्था छ। यद्यपि नेपाल यतिखेर लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक राज्य व्यवस्था हो। आजको दिनमा धेरै पुस्ताले चाहिँ नेपाली राजनीतिमा योगदान गरे, तर नेपाली राजनीतिको त्यो फोहोर अझै पनि पखालिन सकेन। यति बेला युवाको भूमिका के रहनुपर्छ, यिनै विषयमा कुराकानी गर्न विद्यार्थी नेता, नेकपा आन्दोलनरत पक्षमा उहाँले प्रतिनिधित्व गर्नुहुन्छ मंगल थापा आज हाम्रा अतिथि हुनुहुन्छ। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी त अब युवा पुस्तालाई यो राजनीति के रहेछ भनेर सोध्ने बेला आयो। यो राजनीति के रहेछ, यो फक्रिन नपाउँदै माथ लाग्दो रहेछ, जुन चाहिँ अहिले तपाईँ पनि यो ऊर्जाशील समयमा चाहिँ नेपाली राजनीति, विद्यार्थी राजनीतिमा सक्रिय हुँदै आउनुभयो।
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। एरिस्टोटलले के भनेको छ भने man is a political animal, होइन? मान्छे जन्मिन साथ यो समाजमा आउँछ र ऊ आफूलाई चाहिँ इन्ट्रेस्ट नहुँदा हुँदा राजनीतिमा चाहिँ के भएको हुन्छ त, पार्टिसिपेट भएको हुन्छ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने आजको राजनीति र आजको युवाले सोच्ने तरिका फरक हुनुपर्दछ भन्न चाहन्छु। किनभने पोलिटिक्स त यो पेसा होइन नि, यो सेवा हो। जसले यो मुलुकको लागि, यो समाजको रूपान्तरणको लागि, यो देशको परिवर्तनको लागि, अग्रगामी परिवर्तनको लागि युवाको तहबाट खेल्नुपर्ने भूमिकाहरू बारे हामी गम्भीर हुनु जरुरी छ कि यो देशको पहिचानको निम्ति हाम्रो सङ्घर्ष, हाम्रो त्याग, हाम्रो बलिदानको कारणले गर्दा हिजोको पुस्ताबाट चाहिँ हामीले सिकेर नयाँ युवाहरू यो राजनीतिप्रति अलिकति
अहिले यो राजनीतिमा चाहिँ यो के देखेर लागेदो रहेछ? यो राजनीति आफसे आफ चाहिँ वरिपरि घुम्दो रहेछ कि वा चाहिँ केही त्यहाँ देखेर चाहिँ मान्छे त्यहाँ घुमिँदो रहेछ?
होइन, यो राजनीति मान्छेको जीवन वरिपरि घुमिरहेको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि राजनीतिमा युवाहरू इन्ट्रेस्ट नहुँदा हुँदै पनि यो नेचुरल्ली यसले चाहिँ युवाको मनोविज्ञानहरूलाई, उसका डिजायरहरूलाई होइन प्रभावित पारेको हुँदो रहेछ क्या, यसले अँगालेको हुँदो रहेछ कि त्यो मानिसलाई पनि थाहा हुँदैन। म हिजो पढ्छु, शिक्षक बन्छु होइन, अथवा रोजगार खाएर रोजगारमा चाहिँ अझ रोजगारी भएर चाहिँ पाल्छु होइन, आफ्नो त फ्यामिली हेर्छु भनेर म पनि आएको थिएँ नि त।
रोजगारी गर्छु, परिवार पाल्छु, होइन?
वास्तवमा यो राजनीतिमा आएँ हिजोको दिनमा म
तपाईँ त बझाङबाट काठमाडौँ झर्नुभयो होइन, तर काठमाडौँको राजनीतिले तपाईँलाई ह्वात्तै च्याप्यो।
वात्तै च्याप्यो कि
पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा तपाईँ चर्चित हुनुहुन्छ। कतिले नकारात्मक प्रतिक्रिया टिप्पणी गर्छन्, कतिले सकारात्मक ऊर्जाशील टिप्पणी पनि दिन्छन्, होइन?
हजुर हजुर।
अनि यसो हेर्दाखेरि चाहिँ तपाईँको संस्कार त मिलेन नि मंगलजी। उही संस्कार पक्रिनु भएको छ, उही के अरे तपाईँको राजनीतिक उसबाट, अभिभावकहरूबाट तपाईँले जे सिक्न पर्ने हो केही मननयोग्य कुरा पनि हुन्छन्, तर जस्ताको तस्तै कपी छ क्या राजनीति।
अब यस्तो हो, अब हामीले हिजोका दिनमा राजनीति गरेका पुस्ताहरूभन्दा हामी फरक तरिकाले नेपाली समाजमा आउनुपर्छ।
पुरानो पुस्ताको कपी नै छ तपाईँहरूको।
हाम्रो गर्ने राजनीति फरक तरिकाको हुनुपर्छ, पृथक हुनुपर्छ। त्यही भन्न चाहन्छु कि हामी साँच्चै निस्वार्थ तरिकाले यो देशलाई कायापलट गर्ने हो भने होइन, साँच्चै हामीले छातीमा हात राखेर त्यो खालको विश्वास, त्यो खालको आँट गर्नुपर्छ कि हामी कसैको चाहिँ आडमा, हामी कसैको एउटा नेतालाई गण मानेर होइन, त्यही नेताको निर्देशनअनुसार हामी जस्ता युवाहरूले, युथ आइकनहरूले अगाडि बढ्यो भने कि नेपाली समाजले उँभो गति लाग्दैन, अगाडि जान हामी नै
तपाईँ त फेरि त्यस्तै गुटमा जगडिएको पार्टीभित्रै हुनुहुन्छ।
होइन नि। यो
तपाईँको नेकपाभित्र पनि त विभिन्न गुट उपगुट छैनन् नेकपाभित्र?
अब यो म स्वीकार्छु, यो छन्।
तपाईँ त्यहीँ बस्नु भएको छ।
म तपाईँलाई के भन्न चाहन्छु भने होइन होइन होइन, हामी कम्युनिस्ट विचारधाराबाट प्रेरित भएको युवा हो होइन, मार्क्सवादी चिन्तनबाट गाइड भएको, प्रेरित भएको।
त्यहाँ स्वतन्त्र समूह भन्ने त छैन नि पार्टीभित्र अहिलेसम्म।
मार्क्सवादले के भन्छ भने सर्वहारा वर्गको लागि लड होइन, गरिखाने युवाहरूलाई, अब गरिखाने जनताहरूलाई चाहिँ अलिकति समृद्धिको बाटोमा ल्याऊ भनेर भन्छ। तर म के भन्न चाहन्छु भने हामी जस्ता युवाहरूले हाम्रो नेतृत्व, म अहिले जुन समूहमा छौँ, चाकडीबाज गरेर होइन एउटा समूहलाई मात्रै चाहिँ यो देशको चाहिँ हैकमवाद हो, यसलाई नै चाहिँ यो के अरे यो समूहलाई नै सबै दिनुपर्छ भन्ने म त्यो छैन कि हामीले यो समूहमा रहँदा हाम्रा नेताले गरेका कमजोरीहरू, उनीहरूले चाहिँ गरेका एक्टिभिटिजहरू देशको लागि चाहिँ उपयोगी भएन, देशको लागि जनताको लागि युजफुल भएन भने हामीले यसलाई होइन हामी भन्छौँ त, हामी त भन्छौँ।
त्यो चाहिँ किन भन्न सक्नुहुन्न तपाईँहरू? आफ्ना नेतालाई किन भन्न सक्नुहुन्न?
म के भन्न चाहन्छु भने हाम्रै पार्टी अध्यक्ष द्वय माधव नेपाल प्रचण्डज्यू होइन, झलनाथ खनालज्यू वरिष्ठ नेतालाई के भन्न चाहन्छु भने हिजोको दिनमा तपाईँले राजनीतिक सङ्घर्षमा गरेका ती समय, त्यो टाइमले गर्दा, तपाईँले गरेको सङ्घर्षले गर्दा, तपाईँहरूको बलिदानले गर्दा आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो। अब तपाईँहरू चाहिँ नितान्त चाहिँ जनतामुखी भएर, देशमुखी भएर चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो युवाको आवाज पनि त्यही हो, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को चाहिँ मन्त्री बन्ने, यो खालको चाहिँ सोच अबको तपाईँहरूबाट हुनुहुन्न कि नितान्त चाहिँ जनता आज चाहिँ छटपटिराखेका छन्, कोरोनाको करबाट सङ्क्रमित भएका छन् होइन, तपाईँको क्यान्सर रोगबाट पीडित छन्, पैसा नपाएर रुने अवस्था छ। यो अवस्थालाई बुझिदिनु हुन म नेताहरूलाई अपिल गर्न चाहन्छु, म त्यही भन्न चाहन्छु तपाईँ।
तपाईँ केही समय अगाडि मात्रै नेकपाको ओली पक्षमा हुनुहुन्थ्यो होइन? नेकपा चाहिँ अहिले विभाजित अवस्थामा छ।
हजुर,
71 वर्ष पछिको विरासतलाई चाहिँ नेकपाले थेग्न सकेन। जनताले 2/3 बहुमत दिए, मत दिए, तर त्यहाँ चाहिँ व्यक्तिगत इगो र स्वार्थका कारण नेकपा अहिले विभाजनको अन्तिम सङ्घारमा छ। यद्यपि संविधानत चाहिँ उसलाई अहिले चाहिँ फुट्न पाउने अधिकार छैन होइन?
छैन।
अब यसो हेर्दाखेरि चाहिँ तपाईँ हिजोका दिनमा केपी पक्षको पृष्ठपोषण गर्नुहुन्थ्यो होइन? यो देशको नायक केपी ओली हो, केपी ओलीले यो व्यवस्थालाई चाहिँ यहाँसम्म पुर्याए भन्नुहुन्थ्यो। आज चाहिँ तपाईँ प्रचण्ड र नेपाल पक्षतिर लाग्नु भएको छ भन्दाखेरि यो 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 के आयो त्यस्तो चाहिँ एक्कासी चाहिँ तपाईँको मनै परिवर्तन?
अब तपाईँलाई म यो कुरामा के भन्न चाहन्छु भने हिजोको दिनमा तत्कालीन एमाले र तत्कालीन माओवादीको बिचमा एकता भयो, यो कुराहरू जीवितै छ, सम्पूर्ण नेपाली जनतालाई थाहा छ। तर त्यो एकता हुँदा हामी यो मुलुकको चाहिँ विकास, समृद्धि, नेपाली जनतालाई रोजगार दिन्छु होइन, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउँछु भनेर जुन खालको एउटा दुईटा अध्यक्षको बिचमा एक खालको चाहिँ विचार प्रकट भएको थियो र त्यतिखेर साँच्चै नेपाली जनताले नेपालका कम्युनिस्टहरूलाई अब उचाइमा पुर्याउनुपर्छ, नयाँ सिराबाट एउटा चाहिँ मुभमेन्ट दिनुपर्छ, जनादेश मतादेश दिनुपर्छ भनेर जसरी नेपाली जनताले अपार ठुलो विश्वास नेपाल कम्युनिस्ट पार्टीलाई गरेका थिए। त्यो गरिसकेपछि हामीले 74को प्रतिनिधि सभा चुनावमा हामी नेपालका वामपन्थीहरू एक भयौँ। अब मुलुकको समस्यालाई समाधान गर्छु, नागरिकलाई स्थायित्व दिन्छु, शान्ति दिन्छु, समृद्धि दिन्छु, विकास दिन्छु, तपाईँहरूलाई के अरे भ्रष्टाचार मुक्त नेपालको एउटा अभियानमा हामी
सहयोग गराउँछौँ, सहभागिता गराउँछौँ।
सरिक गराउँछौँ, सुखी नेपाली समृद्ध नेपालका नाराहरूलाई हामी पुरा गर्छौँ भनेर जसरी हाम्रो बिचमा एक खालको एकता भएको थियो, त्यो एकता भइसकेपछि मलाई पनि लागेको थियो, नेपाली जनतालाई पनि लागेको थियो कि केपी ओलीको नेतृत्वले मुलुकमा चाहिँ अथाह परिवर्तन ल्याउँछन् भनेर। तर त्यो सम्भव देखाएनन् केपी ओलीको नेतृत्वले, किनभने जहिले पनि चाहिँ लुटहरूको चाहिँ अखडा गर्ने होइन।
केपीले केही पनि गरेन देशमा, धरहरा बनायो, तपाईँको रेल ल्यायो होइन, पानी जहाज किन्ने तयारी गर्दै हुनुहुन्छ केपी ओलीले।
ए होइन, ए सुन्नुहोस्, म त्यो यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, म मेरो व्यक्तिगत कुरा कसरी आउनुभयो। पछिल्लो समयमा उहाँले 3 वर्षसम्म यो मुलुकको लागि केही गर्न सक्नु भएन, जनताको लागि पनि केही गर्न सक्नु भएन होइन। त्यसपछि उहाँले चाहिँ पार्टीका निर्णयमा नजाने होइन, जुन खालको चाहिँ पार्टीको नेताले यो मुलुकलाई समृद्धि बनाउने, यो नेताको यो मुलुकको राजनेता भन्ने मान्छेहरूले त किन जनताका भावना पनि बुझ्नुपर्ने होला, पार्टीका नेता कार्यकर्ताको मनोविज्ञान बुझ्नुपर्ने होला नि त। अनि चाहिँ एउटा कमिटी, एउटा पार्टी अध्यक्ष त्यही उसको मातहतमा चलेका स्थायी कमिटी, सचिवालय, केन्द्रीय कमिटीमा जान नसक्ने व्यक्ति पछि आएर जुन खालको प्रतिगामी बाटो लिनुभयो, असंवैधानिक कु गर्नुभयो होइन, रिग्रेसिभ बाटो लिनुभयो। त्यसपछि मैले चाहिँ उहाँलाई छोडेर, किनभने प्रतिगामी बाटो प्रतिगामी
ए तपाईँले भन्न खोज्नु भएको चाहिँ गाउँपालिका हारेको अध्यक्षलाई चाहिँ ल्याएर केन्द्रीय सदस्य बनाउँदाखेरि राजनीति कता जान्छ भन्ने चिन्ता लाग्यो।
त्यो पनि चिन्ता हो नि त। आज चाहिँ तपाईँले ऊ मणि थापा कुन चुनावमा जिते मान्छे हो यार? चुनाव काहीँ नलडेको मान्छेलाई आज यो मुलुकको खानेपानी मन्त्री।
उहाँले त अस्ति सिरी 5 को सरकार भनेर पनि भन्नुभएको कुरो चर्चामा आएको थियो चितवनमा।
यो यी वायत कुरा, यी कुराहरूले कारणले गर्दा म चाहिँ आज यो अभियानमा आएको छु। यो अभियानमा मेरो कुनै प्रिय नेता भएको कारणले म आएको होइन। आज यो व्यवस्थामाथि आक्रमण गर्ने विरुद्ध हामी लड्नुपर्छ। हामी जतिको युवाले सङ्घर्ष गरेनौँ भने, बलिदान दिएनौँ भने, त्याग र के अरे आहुति दिएनौँ भने यो मुलुकको फेरि आइडेन्टिटी कहाँ जान्छ? मुलुक रहन्छ कि रहँदैन भन्ने कुरा हो नि त। अहिलेको हामी कुनै व्यक्ति विरुद्ध होइन। अहिले जसले 70 वर्षदेखि प्राप्त चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमाथि हमला गर्यो, संविधानमाथि हमला गर्यो, पार्लियामेन्ट्रीमाथि हमला गर्यो, यो हमला गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ कोल्याप्स गर्न सकेनौँ भने, त्यो ट्रेन्डलाई हामीले जित्न सकेनौँ भने हामी कहिले पनि अगाडि बढ्नेवाला छैन।
ल ठिक छ, तपाईँले
It's time to wake up. यो त उठ्ने बेला हो नि त। किन यो संविधानको, यो मुलुकको राष्ट्रिय एकताको, भौगोलिक अखण्डताको, स्वाधीनताको रक्षा गर्ने प्रत्येक नेपालीको दायित्व हो नि। नेपालको संविधान 2072 भाग 3 धारा 48 मा के भन्छ? नागरिकका कर्तव्यहरू। हामी त राष्ट्रप्रति वफादार भएन।
होइन, तपाईँले चाहिँ यो भन्नेहरूले चाहिँ के केसम्म पनि भन्न भ्यायो भने सामाजिक सञ्जालहरूमा अलिकति अब त्यो टिप्पणीहरू त अब त्यो कुन वर्गले र कुन चेतले गरिरहेछ भन्ने कुराहरू पनि रहला त्यहाँ होइन, कुन मान्छेले चाहिँ त्यो टिप्पणी गरिरहेछ जनाइरहेछ भन्ने पनि रहला। तर यतिसम्म पनि भने मंगल थापा सेल्फिस मान्छे, मंगल थापाले चाहिँ आफू अनुकूल चाहिँ वातावरण भएन भने जसलाई पनि छोडेर हिँड्न सक्छ, लात हान्न सक्छ, त्यसमा चाहिँ अलिकति धैर्यता भन्ने, साहस भन्ने छैन भनेर तपाईँका ती शुभचिन्तकहरूले टिप्पणी गरे।
त्यो गलत हो, त्यो भरम होइन। ममा कुनै स्वार्थ छैन। मलाई त्यहाँ थियो नि त, म त्यहाँ मेरा व्यक्तिगत स्वार्थहरू धेरै थिए त्यहाँ होइन।
तपाईँलाई केन्द्रीय सदस्य दिएको थियो क्यारे होइन ओली समूहमा,
केन्द्रीय सदस्य पनि त्यो दिएको थियो, अथवा अन्य मेरा व्यक्तिगत फाइदा होइन, होइन, यो होइन, यो मेरो व्यक्तिगत कुरा होइन नि।
त्योभन्दा अलिक ठुलो पाउनुभयो यता दाल नेपाल पक्षमा।
यो त राष्ट्र रहने कि नरहने, मुलुकको संविधानलाई रक्षा गर्ने कि नगर्ने कुरा हो नि त। कि म सेल्फिस मान्छे होइन, सेल्फ सेन्ट्रिक मान्छे होइन। कि म के सोच्दछु भने मभन्दा ठुलो यो मुलुकको पहिचान हो, राष्ट्रियता हो, राष्ट्र हो नि त। राष्ट्रको लागि म मंगल थापा ज्यान दिन तयार छु। कि आजको दुनियाँमा नेपाली जनताले केही बुझेका छैनन्। केपी ओलीको भाषण मात्र सुनेर चाहिँ उसको पछाडि मात्र लाग्ने त्यो खालको अभियानमा अहिलेको जनता छ। अहिलेको जनता भनेको 21औँ शताब्दीको पिपुल हो, विश्व बुझिया छ साइन्स एन्ड टेक्नोलोजी मार्फत। आज अमेरिकामा के भइरहेछ, जर्मनमा के भइरहेछ, रसियामा के भइरहेछ, त पाकिस्तानमा के भइरहेछ, इजरायलमा के भइरहेछ भन्ने कुराहरू केपी ओलीले हामीलाई सिकाउनुपर्छ। किनभने साइन्स एन्ड टेक्नोलोजीको कुरामा अहिलेको जनता परिपक्व छन्। केपी ओलीले के गर्दैछ, के गरे 3 वर्षसम्म भन्ने कुराहरू नेपाली जनतालाई छर्लङ्ग छ। यो काम जस्तै छर्लङ्ग छ।
केपीले केही पनि गर्न सकेनन् मुलुकका लागि।
के उहाँले के मात्रै, उहाँले के के गर्यो म तपाईँलाई भन्छु। एक नम्बरमा उहाँले यो मुलुकको प्रधानमन्त्री भइसकेपछि बलात्कारीहरूलाई संरक्षण गर्नुभयो। आज बैतडीमा हाम्रो चेली, निर्दोष चेली, एउटा 17 वर्ष भागीरथी भट्टको चाहिँ आज चाहिँ जीवन समाप्त पार्यो।
भागीरथी भट्ट त्यो बलात्कार नै गरेर चाहिँ मृत्यु भएको पुष्टि भइसकेको छ, त्यो प्रहरीले पुष्टि गरिसकेको छ।
हो, बलात्कार हो, पुष्टि भइसकेको छ। शरीरमा त्यो निलडाम छ, कपडाहरू च्यातिएका छन्।
निलडाम छ।
निर्मला पन्तका बलात्कारीहरू आज चाहिँ गृहमन्त्री ज्यू जस्ता चाहिँ व्यक्तिहरूले संरक्षण गरिराख्नु भएको छ। कि उहाँको यो मुलुकको प्रधानमन्त्री भइसकेपछि लुटहरूको साम्राज्य खडा गर्नुभयो, भ्रष्टहरूलाई संरक्षण गर्नुभयो, बलात्कारीहरूलाई संरक्षण गर्नुभयो, देशलाई प्रतिनिधि सभाको घाँटी रेट दिनुभयो, भएको उपलब्धिलाई बागमतीमा फालिदिनु भयो, नेपाली जनताको सुनौलो भविष्यलाई होइन आज चाहिँ उहाँले कमजोर पारिदिनु भयो, कुलमान जस्ता व्यक्तिहरूलाई खेदाइदिनु भयो। अब यहाँभन्दा बढी के गरेको छ उहाँले? राम्रो काम देशको निम्ति, जनताको निम्ति काम के गर्यो? पानी जहाज ल्याउँछु भने कहाँ छ त्यो पानी जहाज?
रेल त आयो नि अस्ति जनकपुरमा,
रेल कहाँ आयो त्यो छोडिदिनुहोस् न, ती देखाउने त्यो दाँत मात्र हुन् क्या होइन। यो घर घरमा धरहरा त्यो त पहिले नै चाहिँ के अरे बनिराखेको अवस्था थियो नि त त्यो होइन।
धरहरा थर्याए भन्नुभएको छ उहाँले, रानी पोखरी बनाए भन्नुभएको छ।
उहाँले मात्र गरे हो र त्यो विदेशीले बजेट हालेको त्यो पहिले चाहिँ निर्माण थियो त्यो केपी ओलीको सरकार आउनुभन्दा अगाडि। यी कुराहरूमा हामीले भरम फैलाउनुहुन्न कि आज हाम्रो देशको पहिचान लोकतन्त्रलाई, गणतन्त्रलाई आक्रमण गर्यो भने त्यसका विरुद्धमा हामी सङ्घर्ष गर्न तयार छौँ। कि फरक कसैको यो यासम्यान भएर होइन क्या, हामी जनताको यासम्यान, देशको चाहिँ प्रति वफादार भएर, जिम्मेवारी भएर, जिम्मेवारी बोध तरिकाले हामी मुलुकको चाहिँ कुसंस्कार होइन नलायक चाहिँ व्यक्तिहरूको विरुद्धमा हामी लड्नुपर्छ। हिजो यहाँ सुन्नुहोस्, नेपालमा 2007 सालदेखि राणा विरोधी क्रान्ति भई, विभिन्न खालका क्रान्तिहरू भए, आन्दोलनहरू भए, तपाईँको 2016 सालका कुराहरू गर्नुहोस् अथवा कुदेखि लिएर 36 पञ्चायत विरोधी 42 46 हुँदै 62 63 हुँदै अहिलेसम्मको आन्दोलनहरूले व्यवस्थापन
17मा महेन्द्रको कुदेखि लिएर तपाईँको अहिलेसम्म आउँदाखेरि तर राजनीति त जहिले पनि अस्थिर बन्दै गयो नि थापाजी। राजनीति जस्तो त संविधान सभा अध्यक्ष सुभाष नेमाङले यसभन्दा अगाडि भनेको एउटा त्यो स्पिच चाहिँ भाइरल भएको थियो, संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार छैन। हामी चाहिँ गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, मनमोहन अधिकारी हुँदै त्यो बेला बखत चाहिँ संविधान के अरे प्रतिनिधि सभा विघटन भङ्ग गरिसकेपछि त्यसबाट चेत भएर चाहिँ अब चाहिँ हामीले संविधान बलियो बनायौँ भनेर चाहिँ उहाँले बोल्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 85 र 73मा 76मा टेकेर चाहिँ मैले चाहिँ प्रतिनिधि सभा विघटन गरेँ, त्यो हाम्रो अधिकारको कुरा छ भनेर उहाँ लाग्नुभयो।
76 त्यो त गलत हो। धारा नेपालको संविधान 2072 को धारा 76 र 85 मैले पढाएको छु कि त्योमा उहाँलाई त्यो संसद विघटन गर्ने अधिकारै छैन क्या। उहाँ संविधानभन्दा माथि रहेर चाहिँ आज संविधानमाथि चाहिँ लाद हान्नुभयो, कानुनमाथि लाद हान्ने काम गर्नुभयो। तपाईँ व्यक्तिगत स्वार्थका कारणले गर्दा नेपालको राजनीति अहिले पनि अस्थिर भयो। आफू कसरी प्रधानमन्त्री बन्ने, कसरी मन्त्री बन्ने, आफू मात्र कसरी राष्ट्रपति बन्ने भन्ने मनोविज्ञानको कारणले गर्दा आज हाम्रो मुलुक यो अवस्थामा छ।
तपाईँका अर्का अध्यक्ष, अहिलेका अध्यक्ष, उति बेलाका पनि अध्यक्ष नै हो प्रचण्ड, होइन? अब यो पार्टी फुट हुनुमा, पार्टी विभाजित हुनुमा उहाँको कुनै पनि दोष छैन प्रचण्डको?
अब यस्तो छ, म तपाईँलाई के भन्न चाहन्छु भने दोष सबैको छ, म त्यही भन्न चाहन्छु। म आज निस्वार्थ तरिकाले नेपाली जनतालाई नढाँटिकन म भन्न चाहन्छु, दोष सबैको छ, अलिअलि गल्ती सबैकै हो, तर बढी दोषको हो त केपी ओली हो नि।
कसरी बढी?
कसरी उहाँले प्रतिनिधि सभाको घाँटी राख्नुभयो, संसदको प्रणालीलाई,
अब अनि आफूमाथि चाहिँ अविश्वासको प्रस्ताव नै लाद्ने भइसकेपछि त उहाँले त अब त्यो कदम चाल्नुभयो।
त्यो गलत हो क्या। त्यो त उहाँले उहाँका यो जालझेल, अरूलाई फसाउने, अरूलाई आरोप लगाउने उहाँको ट्रेन्ड, यो उहाँको यो बानी नै हो होइन। किनभने वर्तमान सरकार पुँजीवाद र दलालमा, पुँजीवादी दलालमा लिप्त छ। उहाँले आफ्ना मान्छे बाहेक अरू कसै पनि मान्छे होइन भन्नुहुन्छ। जसले प्रचण्डले यत्रो सङ्घर्ष गरे यार, यत्रो जनयुद्ध गरे, यत्रो सङ्घर्ष गरेर होइन, त्यो गलत हो।
उहाँले त कुहिएको फर्सी हो जनयुद्ध भनिदिइसक्नुभयो।
उहाँले त जे पनि भन्नुहुन्छ नि, यत्रो सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षबाट चाहिँ एउटा उदय भएको नेतालाई, त्यो शिखर पुरुषलाई उहाँले कसरी चाहिँ अभिव्यक्ति दिनुहुन्छ, तपाईँलाई थाहा छ नि यो कुरा। उहाँले अस्ति मान्छेलाई ढाँट्नलाई जनतालाई कति ढाँट्छन्, अस्तिको त्यो आन्दोलनमा हेर्नु त, यो आफ्नो फोटो, आफ्नो शासक, यो मुलुकको तानाशाह, पुरै राजा शैलीमा त्यो फोटो, त्यसका उहाँका कार्यकर्ताहरूलाई माथि पर्दैन नि, कहाँ पर्छ भने कम्युनिस्ट होइन, त्यो गलत हो।
यो कम्युनिस्टको सिद्धान्तभित्र पर्दैन यो क्रियाकलापहरू। कम्युनिस्टहरू यस्तै हुन्छन् भन्छ सत्तामा पुगेपछि।
कम्युनिस्ट कार्ल मार्क्सले आफ्नो विचारधारालाई मुलुकको चाहिँ एउटा संसारमा विश्वव्यापी रूपमा चाहिँ प्रकट गर्दाखेरि होइन, त्यसको बारेमा चाहिँ विश्वका समुदायहरूलाई मोटिभेसन गर्दाखेरि उहाँले आफ्नो फोटो कहीँ राखेको थियो? क्युबामा फिडेल कास्ट्रोले त्यत्रो भीषण क्रान्ति गरे चेगेभरा लगायतका व्यक्तिहरूले, त्यो फोटो त्यसरी कहीँ राखेका थिए? उहाँको फोटो त हामीले राख्ने हो विभिन्न बुक मार्फत। तर केपी ओली के भन्नुभयो, व्यक्तिवादी हुनुभयो क्या। आफूभन्दा ठुलो यो देशमा कोही पनि छैन। आफ्ना नेता सम्माननीय व्यक्तित्वहरूलाई उहाँको चाहिँ अभिव्यक्ति दिने तरिका हेर्नुहोस् तपाईँ। उहाँको त्यो 23 गतेको आन्दोलन होइन, अस्ति मात्रै भएको कम्युनिस्ट आन्दोलनमा काहीँ नभएको कुरा I love you भन्ने कुराहरू कम्युनिस्ट आन्दोलनमा हुन्छ। कम्युनिस्ट नेता, कम्युनिस्ट आन्दोलनमा घुमेका नेताहरूले, कार्यकर्ताहरूले यो किसिमको हरकत गर्न पाइन्छ? यो त बोयफ्रेन्ड र गर्लफ्रेन्डको पार्टी हो भन्ने कुराहरू त्यो नाराले पुष्टि हुन्छ।
त्यो जनताको त त्यो माया हो नि त, त्यो माया हो, प्रेम हो जनताको केपी ओलीप्रति।
त्यो कहाँ जान्छ? त्यो जनताको कहाँ मेरो प्रेम छ, कहाँ छ? आज हेर्नुहोस् न तपाईँ, केपी ओलीप्रति यति घृणित छन् कि
त्यो भर्खरका युवतीहरूले, किशोरीहरूले I love you KP Oli भनेका अहिले टिकटकहरूमा, सामाजिक सञ्जालहरूमा जताततै भाइरल बनाइएको छ।
त्यो त गर्छ, उसका क्याडर्सहरूले त बन्न, क्याडर्सहरूले गर्छन् त होइन। राजावादीका साथीहरूलाई आन्दोलनमा आउनुको निमित्त त्यो मासलाई बढी देखाउनु होइन।
केपी ओलीलाई I love you भन्न नपाइने?
यहाँ सुन्नुहोस्, कम्युनिस्ट आन्दोलनले त्यो कुराहरू दिँदैन। कम्युनिस्ट पार्टीमा लागेका जो साँच्चै कम्युनिस्ट हुन् यो हरकत गर्दैन कम्युनिस्टहरूले, कि उहाँहरूमा न विचार छ, न कम्युनिस्टको विचार छ अहिले, न जबजको धज्जी पनि उडाइसके। कि हिजो मदन भण्डारीले कुनै पनि प्रोग्राममा I love you Madan Bhandari भन्न लगाउनु लागेको थिए? यस्ता व्यक्तिवादी चरित्रका साथीहरूले यो मुलुकको नेतृत्व गर्न सक्दैन। तपाईँ त्यहाँ राजावादीका साथीहरूलाई यति ठग्यो कि मेरो केही साथीहरूसँग कुरा भएको थियो कि हिन्दू राष्ट्र घोषणा गर्ने, सङ्घीयता खारेज गर्ने, संवैधानिक राजतन्त्र चाहिँ हामीले घोषणा गर्छौँ भनेर आउनु होला भनेर म्यासेज पनि गरेका रहेछन् के।
हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने तय भएको थियो 23 गते।
एउटा साथीले भन्दै थियो कि हेम विक्रम सिलवालले के भन्थ्यो भने एमालेको झन्डाको त्यो सूर्य चिन्ह पनि बोक्यौँ, हिन्दू राष्ट्र घोषणा गर्छन् भनेर राजावतीका साथीहरू 4-5 जना 4-5 हजार ल्यायौँ ठाउँ ठाउँबाट भनेर त्यो खालको I love you केपी ओली भन्दै त्यो आन्दोलनमा होइन सरिक भयौँ।
त्यो खालि र्युमर फैलाएको रहेछ।
अनि हामी त वेट गरिरहेको थियौँ कि केपी ओली कतिखेर चाहिँ I love you केपी ओली समेत भन्यौँ, कतिखेर घोषणा गर्छ भनेर हेरिरहेको त पछि हामीलाई निराश फाल्नु, I hate केपी ओली उखाने टुक्का भनेर हामी निस्क्यौँ भनेर त्यहाँको साथीहरूले भनेको थिए। केपी ओली हेर्नुहोस् कति चाहिँ भ्रममा फाल्छन् क्या जनतालाई।
ल ठिक छ, अब चाहिँ अब हामी करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ। मुलुक यतिखेर अस्तव्यस्त छ होइन, कोरोनाको त्राइमामा जगडिएको छ। कोरोनाका बेला चाहिँ मान्छेले खान पाएनन्, लाउन पाएनन्, कतिपय ठाउँमा चाहिँ काठमाडौँबाट चप्पल नहालेर चाहिँ हिँड्नुपर्ने त्यो स्थितिको पनि सिर्जना भयो होइन। अब यो अवस्था सबै हेर्दाखेरि चाहिँ तपाईँ त एउटा विद्यार्थी राजनीति गर्दै हुनुहुन्छ अहिले, विद्यार्थीका हकहित त्यस्तै छन् होइन। यो लकडाउनको बेला चाहिँ कतिले पढ्न पाएनन्, पठन पाठन गर्न पाएनन्, के अरे अनलाइन क्लासको अनलाइनको पहुँचमा उनीहरूले केही हदसम्म पढे तर त्यो पनि त्यति राम्रो प्रभावकारी भएन भन्ने कुराहरू आए। भनेपछि तपाईँहरूको पुस्ताले अब चाहिँ हामीले त मेन मेरुदण्ड र जगलाई समात्ने हो नि। तपाईँले त अहिले शिक्षाको क्षेत्रमा, विद्यार्थीका क्षेत्रमा आवाज उठाउने हो, विद्यार्थीलाई अहिले सहयोग गर्ने हो, तर अहिले तपाईँ त मूलधारको राजनीतिमा एकदमै राजनीतिक भएर हिँडिरहनु भएको छ। भनेपछि अब विद्यार्थीका समस्या कसले हेर्छ?
होइन, त्यस्तो होइन। म तपाईँलाई के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा थुप्रै खालका समस्याहरू छन्। मैले विद्यार्थी आन्दोलनमा हिजोको दिनमा गरेका सङ्घर्षहरू तपाईँ जस्तो आदरणीय मिडियाकर्मी साथीहरूले पनि भन्नुहुन्न कि आजको दुनियाँमा अहिलेको परिस्थितिमा जुन खालको हिजोको दिनमा एक खालको देश एउटा ट्र्याकमा गइसकेको थियो, एक खालको समाजवाद साम्यवादको एउटा चाहिँ बिन्दुमा एउटा बाटोमा गइसकेको थियो। अहिले चाहिँ प्रतिगामी वादी सोच भएका रिग्रेसिभ म्यानहरूले गर्दा कारणले गर्दा आज मुलुक अस्तव्यस्त छ। शिक्षाको क्षेत्रमा पनि समस्या आएको छ। तपाईँ विद्यार्थीका धेरै समस्याहरू आइराखेका छन्। अनलाइनको एसेस छैन, पढ्न पाएका छैनन् होइन। यो त महामारी विश्वको यो महामारीको रूपमा कोरोना आयो। कोरोनाका कारणले गर्दा आजको नेपालको शिक्षाको गतिविधि पनि अलिकति कमजोर हुँदै गएको छ, अस्तव्यस्त भइरहेको छ। यसका लागि मेरो तर्फबाट गर्नुपर्ने भूमिकाहरू म खेल्नेछु। हिजो त्रिभुवन विश्वविद्यालयको राजनीति, विद्यार्थी राजनीति गर्दाखेरि पनि त्यहाँको विद्यार्थी हक र अधिकारको निम्ति गिरफ्तार भएको मान्छे हुँ कैयौँ पटक होइन। तपाईँको बल्खुको त्यो चाहिँ ट्रान्सक्रिप्ट बनाउने त्यो खालको प्रवृत्ति चेन्ज गर्दाखेरि होस् या शैक्षिक पाठ्यक्रमका कुराहरू होस् या स्कलरसिपका कुराहरूमा होस् होइन, हरेक कुराहरूमा मैले मेरो तर्फबाट खेल्ने भूमिकाहरू म खेल्ने छु। अहिले यो राष्ट्रको चिन्ता भएको हुनाले हामी यो अलिकति मूलधारमा अहिले राष्ट्रको चाहिँ एउटा राष्ट्रियता बचाउने अभियानमा हामी छौँ। किनभने अबको राजनीति
तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, माघ 28 गते फेरि पनि दाहाल नेपाल पक्षले चाहिँ ठुलो भेला गर्दैछ होइन काठमाडौँमा। तपाईँ आन्दोलनरत हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली विरुद्ध चाहिँ तपाईँ खरो रूपमा खनिनु भएको छ,
केपी ओली विरुद्ध होइन, प्रतिगामी विरुद्ध, जसले प्रतिगामी विरुद्ध, व्यवस्था विरुद्ध हुँदैन, यो व्यवस्थालाई संरक्षण गर्ने हाम्रो चाहिँ अभियान हो होइन।
प्रतिगामी विरुद्ध, यो व्यवस्था विरुद्ध।
यो मुलुकको व्यवस्थालाई हामीले सही ट्र्याक तरिकाले अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता हो। हाम्रो के हो भने अबको राजनीति भनेको पोलिटिक्स विथ इन्टेलेक्चुअलिजम हुनुपर्छ, त्यही भन्न चाहन्छु। अब बन्द हडताल यो गरेर जनतालाई धोका यहाँ सुन्नुहोस्, यो हाम्रो चाहना नहुँदा हुँदा, हामीले चाहना नहुँदा हुँदै प्रतिगामी विरुद्ध हामीले लड्नुपर्ने होइन, सङ्घर्ष गर्नुपर्ने।
किन गर्नुभयो तपाईँहरूले बन्द? किन गर्नुभयो अस्ति बन्द? आम हडताल किन गर्नुभयो? परीक्षा दिन गएका विद्यार्थीहरू बाटोमा अलपत्र परे, समस्या पारे, ट्याक्सी जलाइयो, मजदुरको ट्याक्सी जलाइयो।
हामीले होइन, हामीले त्यो ट्याक्सी त हामीले जलाएको होइन नि, ट्याक्सी त उनीहरूकै के विद्यार्थी सङ्गठनको साथीहरूले गरे होइन।
तपाईँ आज प्रमाणित गर्न सक्नुहुन्छ
प्रमाणित भइसक्यो न्युज आयो, तपाईँले यत्रो देख्नु भएन, त्योभन्दा प्रमाण के चाहिन्छ कि आजको दुनियाँमा हो यो क्लियर कटमा बुझ्नुहोस्, प्रमाण होइन त्यो सामाजिक सञ्जालमा आएका ती अभिव्यक्ति ती चाहिँ समाचारहरू हेर्नु भएन हजुरहरूले कि आजको दुनियाँमा मोडर्न सोसाइटीमा अबको युवाले के चाहन्छ, अबको जनताले के चाहन्छ कि आजको जनता हडतालको पक्षमा छ, तर हाम्रो यो बाध्यात्मक परिस्थिति हो नि त, हाम्रो रहर होइन नि कि आजको यो लोकतन्त्रलाई बचाउने कि नबचाउने कुरा हो क्या, यो मुलुकको राष्ट्रियतालाई बचाउने कि नबचाउने भन्ने कुरा हो।
भने चाहिँ केपी ओलीकै कार्यकर्ताले हो ट्याक्सी जलाएको? तपाईँ भोलि प्रमाण पेश गर्न सक्नुहुन्छ? हस्
त्यो भएर अब हामी चाहिँ आगामी 28 माघ 28 गते एउटा यो चाहिँ प्रतिगामी विरुद्ध सशक्त ढङ्गले चाहिँ हामी प्रतिकार गर्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु मङ्गलजी।
Thank you so much हजुरलाई, thank you so much.
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनीतिमा युवा पुस्ताको भूमिका के हुनुपर्छ र पछिल्लो समय हाबी हुँदै गएको नेपाली राजनीतिको चाकडीवादलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, नयाँ संस्कारको विकास कसरी गर्न सकिन्छ र प्रधानमन्त्री केपी ओलीले चालेको कदमका विरुद्ध दाहाल नेपाल पक्षको धारणा के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।